नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल DIT सोलुसनमा। आज हामी तपाईहरु सामु नेपालको संविधानको बारेमा एकदम इम्पोर्टेन्ट कुराहरुको बारेमा चर्चा गर्न जाँदैछौँ। अब यो भन्दा अघिल्लो भिडियोहरु मैले बनाएको छु, त्यसमा चाहिँ वर्डको, एक्सेलको, त्यस्तै गरी गएर फन्डामेन्टलको कुराहरुको बारेमा चर्चा गरेको छु। अब यो नेपालको संविधान भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो त, यो एउटा जनरल नलेज, तपाईलाई आफ्नो एउटा नेपालको चाहिँ जनता भएको नाताले पनि संविधानको बारेमा राम्रो जानकारी हुनु त्यो एउटा राम्रो पोइन्ट हो। साथसाथै तपाईले यदि पछि सरकारी जागिर खाँदै हुनुहुन्छ, लोकसेवा लड्दै हुनुहुन्छ भनेदेखि त्यसको लागि पनि संविधानको बारेमा जान्नै पर्छ। त्यही भएर यो भिडियो एकदम इम्पोर्टेन्ट छ। यो भिडियोको फर्स्टदेखि लास्टसम्म मजाले कन्टिन्युअस हेर्नुस्, बीचमा स्किप नगरिकन कन्टिन्युअस हेर्नुस्, धेरै कुराहरू सिक्नुहुन्छ। र तपाईहरुले संविधान डाइरेक्ट पढ्नु र मसँगबाट भिडियोमा हेर्नुमा धेरै फरक पर्छ। म तपाईहरुलाई यो पोइन्टसँग रिलेटेडको एक्जाम्पल पनि दिँदै पढाइराखेको हुन्छु। यो हाम्रो नेपालमा चाहिँ यो चिजले गर्दा यस्तो भएको थियो नि यो भनेर तपाईहरुलाई त्यो पोइन्टै म अहिले भिडियो हेर्दा हेर्दै कण्ठ पार्दिन चाहिँ खोज्छु। त्यही भएर भिडियो मजाले हेर्नुहोस्। म एक्जाम्पल सहित तपाईहरुलाई संविधानमा कसैले पनि एक्जाम्पल सहित बनाएको भेट्नुहुन्न, तपाईहरुले खर्र पिडिएफ पढेर बनाएको मात्रै भिडियो भेट्नुहुन्छ संविधानसँग रिलेटेडको। मैले जस्तो एउटा अर्को पनि तपाईहरुलाई भन्नुपर्ने कुरा, यो संविधानको भिडियो मैले नेपाली र इङ्ग्लिस दुइटैमा राखेको छु। तपाईहरुले हेर्नुभयो भने कि इङ्ग्लिसमा भेट्नुहुन्छ कि नेपालीमा भेट्नुहुन्छ, दुइटै भएको भेट्नुहुन्न। त्यही भएर पनि यो एकदम इम्पोर्टेन्ट छ। र यदि तपाईलाई संविधानको पिडिएफहरू चाहियो, नेपाली इङ्ग्लिसमा पिडिएफहरू चाहियो भनेदेखि चाहिँ त्यो पिडिएफहरू चाहिँ तपाईले यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो ditsolution.com.np भन्ने साइट छ, वेबसाइट छ, ditsolution.com.np। यो वेबसाइटमा जानुभयो भने यो कोर्सेसमा क्लिक गर्नु। कोर्सेसमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले चाहिँ स्क्रल गर्दै यो कोर्सेसको पेज यस्तो छ, स्क्रल गर्दै जानुस्। स्क्रल गरेर चाहिँ यो लास्टमा भ्यू अल फ्री डाउनलोड्स भन्ने छ, यो बटनमा क्लिक गर्नुस्। क्लिक गर्ने बित्तिकै हाम्रो सबै पिडिएफहरू डाउनलोड गर्ने ठाउँ आउँछ। यो ठाउँमा गएर तपाईले आफूलाई आवश्यकता पर्ने, मैले इलेक्ट्रोनिक ट्रान्जेक्सनको हालिदिएको छु, आइसिटी पोलिसीको, त्यस्तै गरी कम्प्युटर अपरेटरको सिलेबसहरू हालिदिएको छु। हामीलाई चाहिने चाहिने इम्पोर्टेन्ट पिडिएफहरू तपाईहरू एउटै ठाउँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले गुगलमा गएर सर्च गरेर बस्नु परेन, डाइरेक्ट ditsolution.com.np मा आउनुस्, त्यस पछाडि कोर्सेस भन्नेमा क्लिक गर्नुस्, त्यसको लास्टमा जानुस्, लास्टमा गएपछि भ्यू अल फ्री डाउनलोड्स आउँछ, त्यसमा क्लिक गर्ने बित्तिकै यो पेज देख्न सक्नुहुन्छ। यहाँ गएर यो डाउनलोड बटनमा थिच्नुभयो भने तपाईले यो सबै इङ्ग्लिस भर्सनमा पनि नेपाली भर्सनमा पनि सबै पिडिएफहरू पाउन सक्नुहुन्छ। अब म यति भन्दै हाम्रो भिडियोतिर लाग्छु। सबभन्दा फर्स्टमा फर्स्ट नम्बरको पोइन्ट, अहिले मैले यो भिडियोमा पोइन्टहरू राखेको छु, पोइन्टहरू सम्झिनुहोस्। यदि तपाईलाई लोकसेवा अनि त्यस्तै गरी गएर लोकसेवासँग रिलेटेड अरू गभर्मेन्ट जबहरूसँग रिलेटेडमा चाहिँ क्वेसनको पनि कुरा आयो, जस्तै मैले तपाईहरूलाई यो पोइन्टै क्वेसन जस्तो स्टाइलले राखिदिएको छु राख्नलाई। यदि अब तपाईलाई चाहिँ होइन यो पोइन्ट होइन क्वेसन एन्सरकै स्टाइलमा भिडियो चाहियो भनेदेखि चाहिँ तल कमेन्टमा जानुहोस्, कमेन्टमा लेख्नुहोस् क्वेसन एन्सर रिलेटेड संविधान भनेर टाइप गर्नुहोस्, संविधान क्वेसन एन्सर लेख्नुहोस्, लामो लेखेर बस्नु पनि परेन। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यति भन्दै अब म भिडियोतिर लागेँ। अब सबभन्दा फर्स्टमा नेपालको संविधानसँग रिलेटेडको एउटा पोइन्ट सम्झिनुहोस्। यो सबै इम्पोर्टेन्ट पोइन्ट छ, मैले धेरै मेहनत गरेर कलेक्ट गरेको छु यो, त्यही भएर ध्यान दिएर हेर्नुहोस् र ध्यान दिएर सुन्नुहोस् र कपी एउटा लिनुहोस्, नोटबुक लिनुहोस्, टिपिहाल्नुहोस्। यो टिप्नु भयो भने यो तपाईँहरूले खोजेर बस्नु पऱ्यो भने कति टाइम लाग्छ। अब म जान्छु पोइन्ट नम्बर 1 मा। पोइन्ट नम्बर 1 को कुरा गर्नु पर्दाखेरि approval date of the latest constitution of Nepal is 2072 Bhadra 30। हेर्नुहोस् है, पोइन्ट सम्झिनुहोस् है, अप्रुभल डेट है, पारित भएको मिति कहिले हो त नेपालको संविधानको 2072 को भन्दाखेरि 2072 भाद्र 30 है। मैले त्यो पोइन्ट तपाईहरुलाई सजिलो होस् भनेर नेपालीमा पनि तल लेखिदिएको छु, पोइन्ट टिप्नुहोस्, इम्पोर्टेन्ट पोइन्टहरू हो यिनीहरू भनेको। अब म जान्छु पोइन्ट नम्बर 2 मा। पोइन्ट नम्बर 2 को कुरा गर्नु पर्दाखेरि apply date of latest constitution of Nepal is 2072 Ashwin 3 भनेर भन्छ। नेपालको संविधान 2072, मैले यहाँनिर नेपालको संविधान 2072 भनेर लेखेको छुइनँ, तर लेटेस्ट संविधान अहिलेको त्यो भएको भएर मैले त्यो शब्द राखिदिएको हो। तपाईहरुले यो पोइन्ट भनेको नेपालको संविधान 2072 भनेर बुझ्नु पर्यो। त्यो चाहिँ जारी भएको, माथि हेर्नुहोस् है, यो माथिको पोइन्ट र तलको पोइन्टमा नझुक्किनुहोस्। यो चाहिँ अप्रुभ भएको डेट थियो भने यो चाहिँ अप्रुभ भनेको पारित भएको भयो। अनि त्यस्तै गरी यो भनेको जारी भएको, लागू भयो, अब चाहिँ 2072 अश्विन 3 बाट लागू भएको, सम्झिनुहोस् है, जारी भएको।
शब्द सम्झिनुहोस्, अप्लाई डेट कहिलेदेखि हो भनेर बुझ्नु पर्यो। अब म जान्छु पोइन्ट नम्बर 3 मा। पोइन्ट नम्बर 3 को कुरा गर्नु पर्दाखेरि this constitution is the seventh constitution of Nepal. हेर्नुहोस् है, अहिलेसम्म संविधान त थुप्रो बनाए, त्यो संविधान बनाउँदाखेरि चाहिँ यो संविधानलाई चाहिँ अब त्यो अरू संविधानलाई चेन्ज गर्दा गर्दा यो चाहिँ सातौं नम्बरमा आउँछ के। तपाईहरुको यो संविधान भनेको चाहिँ सातौं संविधान हो, सातौं चोटि चाहिँ चेन्ज भएको संविधान हो। यो क्वेसन सोध्छ, यो एकदम इम्पोर्टेन्ट छ। यो क्वेसन चाहिँ तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोस्। नेपालको अहिलेको संविधान चाहिँ सातौं पटकको चेन्ज भएको संविधान हो भनेर बुझ्नु पर्यो तपाईहरुले, ठिक छ। अब म जान्छु अर्को पोइन्टमा। अब अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि President Rambaran Yadav sign and approve the constitution of Nepal 2072। हेर्नुहोस् है, नेपालको संविधानलाई प्रमाणीकरण गर्ने व्यक्ति डाक्टर रामबरन यादव हुन् है। पोइन्ट सम्झिनुहोस्, कसले अब हामीलाई त अलि पछि पछि बिर्सिन्छौँ क्या, त्यही भएर त्यो नाम डाक्टर रामबरन यादव है, डाक्टर रामबरन यादवले चाहिँ अप्रुभ गरेका थिए नेपालको संविधान 2072 लाई। यो पोइन्ट सम्झिनुहोस्, टिप्नुहोस्, कपीमा टिप्नुहोस्, अनि बल्ल तपाईहरुलाई पछिको लागि सजिलो हुन्छ। अब म जान्छु अर्को पोइन्टमा। अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस्, धारा अनि अनुसूची, यो कुराहरू हेर्नुहोस् है, भाग, धारा, अनुसूची, भाग। अब यसको ठ्याक्कै इङ्ग्लिसमा कतिजनालाई थाहा नहुन सक्छ। धारा भनेको ट्याप चाहिँ होइन, फेरि त्यसरी नबुझ्नुहोस्, यसमा धारा भनेको चाहिँ आर्टिकल्स हो, त्यो सम्झिनुहोस्। फेरि धारा भनेको ट्याप भनेर बुझेपछि गयो फेरि त्यहाँनिर, त्यो चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो यहाँनिर। अब म जान्छु पोइन्टमा। यसो अलिअलि रमाइलो पनि गरेको तपाईहरुलाई फ्रेस हुन्छ कि, फेरि अल्छी लाग्छ एकहोरो म कराएको कराई, तपाईहरु सुनेको सुने, त्यही भएर फ्रेस बनाउँदैछु म है। फ्रेस बनाउँदा बनाउँदै पोइन्ट पनि अहिले तात्तातै भिडियोमा कण्ठै होस् तपाईहरुलाई ढ्याप्प लाएर। ल अब म जान्छु अर्को पोइन्टमा। In constitution 2072 there are 35 parts. हेर्नुहोस्, पार्ट्स भनेको भाग। 2072 को नेपालको संविधानमा 35 भाग छ। त्यस्तै गरी गएर सेड्युल भन्छ क्या, सेड्युल भनेको अनुसूची भनेर सम्झिहाल्नुहोस्। सेड्युल अनुसूची कतिवटा छ? 9वटा छ, बस त्यसरी सम्झिनुहोस् है। अनि constitution 2072 there are 9 schedule. नेपालको संविधान 2072 मा 9 अनुसूची रहेका छन्। त्यस्तै गरी गएर अर्को छ हाम्रो आर्टिकल्स। आर्टिकल्स भनेको धारा। हेर्नुहोस्, in constitution 2072 there are 308 articles. नेपालको संविधान 2072 मा 308 धारा छन्। कण्ठ भयो नि अहिलेको अहिले तात्तातै। हाम्रो भाग 35वटा, अनुसूची 9वटा, धारा 308वटा। ल सिद्धियो। योबाट क्वेसन आयो भने ट्याक्कै मिल्यो। अब यो याद हुनु पर्यो है। अर्को पोइन्टमा जान्छु, सुन्नुहोस् है। अर्को point, 537 constitutional assembly member sign in constitution. हेर्नुहोस् है, कन्स्टिट्युसन यो अहिलेको संविधानमा चाहिँ 537 जना सभासदहरूले चाहिँ हस्ताक्षर गरेका थिए। त्यो अनुसारले चाहिँ यो संविधान लागू भएको छ। यो पोइन्ट सम्झिराख्नुहोस्, कतिजना भनेर सोध्यो भने 537, टक्क पोइन्ट थाहा हुनु पर्यो, ठिक छ। यो बुझ्दै हुनुहुन्छ होला। अब तपाईहरुले बुझ्नु भएन केही पोइन्टहरू भनेदेखि कमेन्टमा गएर कमेन्ट गर्न सकिहाल्नुहुन्छ, तपाईहरुले कमेन्ट गर्न नबिर्सिनुहोस्। अब म जान्छु अर्को पोइन्टमा। अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् है, पोइन्टहरू एकदम ध्यान दिएर हेर्नुहोस्। According to Nepal Constitution, Nepal freedom, sovereignty, geographical integrity, national unity and national independence can never be changed and amended. हेर्नुहोस् है, पोइन्ट हेर्नुहोस् है, एकदम यो नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान नेपालको संविधान 2072 अनुसार संशोधन र परिवर्तन गर्न सकिन्न। के चिज चेन्ज गर्न सकिँदैन त नेपालको संविधानमा भन्दा यो पोइन्ट थाहा पाउनु पर्यो। यो तपाईहरुलाई नेपालीमा त सजिलो होला, यो इङ्ग्लिसको पोइन्टहरू हेर्नुहोस्, सम्झिन सजिलो होस् भनेर बोल्ड गरिदिएको छु। तपाईहरुको अब कम्प्युटर अपरेटरहरूको कुरा गर्नु पर्दाखेरि अब त्यहाँ चाहिँ इङ्ग्लिसमा आउँछ क्वेसन पोइन्ट, त्यही भएर इङ्ग्लिसको शब्द पनि सँगसँगै याद गर्नुहोस्, नेपाल्स फ्रिडम अनि त्यस्तै यो सबै पोइन्टहरू चाहिँ तपाईहरुले याद गर्नु पर्यो, ठिक छ। अब म जान्छु अर्को पोइन्टमा। म अब अलिकति छिटो गइराखेको छु किनकि भिडियो धेरै लामो हुन्छ, फेरि म अलिकति फास्टमा जान्छु।
According to the Constitution of Nepal 2072, what is mean by Nepal the nation state? 2072 को संविधान अनुसार नेपाल राष्ट्र भन्नाले के बुझिन्छ? पोइन्ट सम्झिनुस्, नेपाल राष्ट्र भन्नाले के बुझिन्छ? अब यसको पोइन्टहरू म स्लोमा भन्छु, एकदम ध्यान दिएर सुन्नुहोस् है, शब्द सुन्नुहोस्, यो कपीमा टिप्नुहोस्। पहिला भन्छ मल्टी एथनिक, बहुजातीय। अर्को भन्छ मल्टिलिङ्गुअल, बहुभाषी। अर्को भन्छ मल्टी रिलिजियस, बहुधार्मिक। अर्को भन्छ मल्टिकल्चरल, बहुसांस्कृतिक। यो शब्द है, यो शब्द थाहा हुनु पर्यो पहिला। म अब कन्टिन्यू गर्छु। Characteristic with common aspirations of people living in diverse geographical region, भौगोलिक अखण्डता है, यो जियोग्राफिकल रिजन भनेको भौगोलिक अखण्डता, मैले सजिलो होस् भनेर सँगै राखिदिइराखेको छु। And being committed to and united by a bond of allegiance to the national independent territorial integrity, national interest and prosperity of Nepal, all the Nepalese people collectively constitute the nation. हेर्नुहोस् है, अब यो भनेको के हो त, यो पहिला बुझौँ। हेर्नुहोस्, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता नै राष्ट्र हो। पोइन्ट हेर्नुहोस् है, यो पोइन्ट अब तपाईहरुले कम्प्युटर अपरेटर को एक्जाम दिँदै हुनुहुन्छ अथवा कुनै तपाईहरुको क्वेसन चाहिँ संविधानसँग रिलेटेडको क्वेसन इङ्ग्लिसमा आउँदैछ भने यो शब्दहरू मैले यसको नेपाली अर्थ पनि सँगसँगै साइडमा लेखिदिएको छु, तपाईहरुलाई पोइन्ट सम्झिन सजिलो होस् भनेर यो पोइन्ट कपीमा टिप्नुहोस् है। यसको मैले डिटेल्स पनि भने, अब तपाईहरुले यो लेख्नुपर्छ भने पज गर्नुहोस्, कपीमा लेखिहाल्नुहोस् यो पोइन्ट है, यो पोइन्ट थाहा हुनु पर्यो। अब म जान्छु अर्को पोइन्टमा। अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि according to the legislation what is the status of and scope of Nepal's constitution 2072? नेपालको संविधान 2072 नेपालको कुन कानुनको रूपमा रहनेछ? हेर्नुहोस् है, सम्झिनुहोस्, नेपालको कुन कानुनको रूपमा रहनेछ, संविधान चाहिँ नेपालको कुन कानुनको रूपमा रहनेछ है, एकोर्डिङ टु लेजिस्लेसन। यो शब्द लेजिस्लेसन भन्ने शब्द सम्झिनुहोस् है। अब यहाँनिर हेर्नुहोस्, अब म जान्छु यसको एन्सरतिर। Nepal Constitution 2072 is the main legal code. यो शब्द हेर्नुहोस्, बोल्ड र इटालिक गरेको छु, मेन लिगल कोड है। Nepal Constitution 2072 is the main legal code of Nepal. Any law that is against the constitution will be void. शब्द हेर्नुहोस् त, चयन कस्तो राम्रोसँग लेखेको छ। ल हेर्नुहोस्, यहाँ म बुझाउँछु यसलाई। नेपालको संविधान मूल कानुन हो। हेर्नुहोस्, नेपालको संविधान भनेको मूल कानुन हो। योसँग बाझिएका अन्य नीति नियमहरू स्वतः खारेज हुनेछ। उदाहरणको लागि मृत्युदण्ड। हेर्नुहोस् है, यहाँ मैले तपाईँहरूलाई यो सम्झिन सजिलो होस् भनेर, अब कसैलाई चाहिँ मृत्युदण्ड दिने भन्यो, कसैलाई मृत्युदण्ड दिने भनेर भनिदियो भनेदेखि चाहिँ अब के हुन्छ त भन्दाखेरि त्यो चाहिँ स्वतः खारिज हुन्छ संविधानको अनुसार जाने हो भनेदेखि। अब किनकि संविधानले यो छैन, मृत्युदण्डको नियम छैन भनेर भनेको छ, त्यही भएर संविधानभन्दा माथि अरू कुनै पनि कानुन आएर चाहिँ त्यसलाई हटाउन सक्दैन। त्यो भन्न खोजेको नेपालको संविधान मूल कानुन भन्न खोजेको कारण चाहिँ त्यो सम्झिनुहोस्। मेन लिगल कोड है, इङ्ग्लिसमा शब्द मूल कानुन भनेको मेन लिगल कोड है, यो चिज सम्झिनु पर्यो। ल अब म जान्छु अर्को पोइन्टमा। What are the fundamental basis of Nepal's national interest? नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू के के हुन्? हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट पोइन्ट छ, कपी लेख्नुहोस् है, पज गर्नुहोस्, लेख्नुहोस्। कन्फ्युज भयो भने कमेन्ट गर्नुहोस्। मैले बारम्बार भनेको छु, यो तपाईँहरूले एकचोटि भिडियो हेरिसकेपछि सरर हुनु पर्यो यो सबै चिज। संविधानको बारेमा कसैले दुई शब्द सोध्यो भने टक्क भन्न सक्नु पर्यो क्या, पोइन्ट टिपिहाल्नुहोस्। ल अब म जान्छु यसको एन्सरमा। हेर्नुहोस् है, नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू के के हुन् त है? They are independence, स्वतन्त्रता, सोभर्निटी, सार्वभौमिकता, टेरिटोरियल इन्टिग्रिटी, क्षेत्रीय अखण्डता, नेसनालिटी, राष्ट्रियता, अटोनोमी, स्वाधीनता, सेल्फ रेस्पेक्ट, स्वाभिमान, protection of right and interest of Nepali people, नेपालीको हक हितको रक्षा, प्रोटेक्सन अफ बाउन्डरी, सिमानाको सुरक्षा, एन्ड इकोनोमिक प्रोग्रेस, आर्थिक समुन्नति, Prosperity Samriddhi shall be the fundamental subject of Nepal national interest. हेर्नुहोस् है, नेपालको राष्ट्रिय हित है, यो सम्झिनुहोस्, नेपालको राष्ट्रिय हितको आधारभूत विषयहरू हुन् यिनीहरू। यो पोइन्ट सम्झिनुहोस्, तलका मध्ये चाहिँ कुन चाहिँ नेपालको आधारभूतको विषयहरू हुन् भनेर अथवा हितको विषयहरू हुन् भनेर क्वेसन आयो भने यो पोइन्ट चाहिँ ट्याक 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 याद हुनु पर्यो, यो थाहा हुनु पर्यो है। अब म जान्छु अर्को पोइन्टमा। According to the Constitution of Nepal 2072, which language is the national language? हेर्नुहोस् है, नेपालको संविधान 2072 अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? हेर्नुहोस्, राष्ट्रभाषा भन्नाले के बुझिन्छ, के हो, संविधानमा के छ? तपाई हामीले भनेर मात्र भने कि कानुनमा किताबमा हुनु पर्यो, किताबमा भएको चिज लागु हुन्छ। त्यही भएर यो पोइन्ट सम्झिनुहोस्, अल मदर टङ। हेर्नुहोस्, all mother tongue or language spoken by the different sects and ethnic communities are national language. हेर्नुहोस् है, यो पोइन्ट हेर्नुहोस् है, all mother tongue or language spoken by a different sects and ethnic community are national language. नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। बस त्यति सम्झिनुहोस् तपाईहरुले, त्यो पोइन्ट सम्झिनु पर्यो। ठिक छ, मजा आइरहेको छ कि छैन? मजाले कमेन्ट लेख्नुहोस्, मन परिरहेको छ भने लाइक गर्नुहोस्। अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रेड कलरको बटन छ, सब्स्क्राइबमा गएर क्लिक गरिहाल्नुहोस्। सब्स्क्राइब गर्नुभएको छ भने ग्रे कलरको आउँछ, छैन भने रेड कलरको आउँछ, थिचिहाल्नुहोस्। हामीले तपाईहरुलाई चाहिने ज्ञान गुणको भिडियोहरू हालिराख्छौँ र त्यो भिडियो तपाईहरु सामु आइराखोस् भनेर त्यो साइडमा घन्टी छ नि, बेलको आइकन, त्यसमा क्लिक गर्नुहोस्, नोटिफिकेसन आइहाल्छ। अब हामी जाउँ अर्को नम्बरको पोइन्टमा। अर्को नम्बरको पोइन्टको कुरा गर्नु पर्दाखेरि according to the constitution of Nepal, what will be the structure of the nation of Nepal? नेपालको संविधान 2072 मा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको संरचना कस्तो हुने व्यवस्था छ? हेर्नुहोस् है, क्वेसन बुझ्नुहोस् अनि एन्सर पनि थाहा पाउनुहोस् है। अब यसको एन्सरमा जान्छु म। The structure of the state will be as follows. The Federal Democratic Republic of Nepal shall have three main levels of structure: federal Sangh, provincial Pradesh, local स्थानीय। है, तीनटा चिज सम्झिनु पर्यो तपाईहरुले। लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको संरचनामा चाहिँ एउटा सङ्घ हुन्छ, अर्को प्रदेश हुन्छ, अर्को स्थानीय हुन्छ। फेडरल, प्रोभिन्सियल र लोकल। यो चाहिँ कति धारामा छ भन्दाखेरि 56 धारामा। र आर्टिकल भन्यो भने पनि हाम्रो के हुनु पर्यो, 56। आर्टिकल 56 भन्नु र धारा 56 भन्नु कुरो एउटै हो। यो कुरा सम्झिनु पर्यो। अब म जान्छु अर्को पोइन्ट। अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि according to the constitution, which government can receive foreign aids and donation? नेपालको संविधान बमोजिम वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हुनेछ? Only the federal government can receive foreign aids and donation. Nepal सरकारको, सम्झिनुहोस् है, बाहिरबाट कसैले केही सहयोग गर्दैछ भने डाइरेक्ट प्रदेशले, स्थानीयले चाहिँ खान पाउँदैन, लान पाउँदैन, नेपाल सरकारको थ्रुबाट जानु पर्यो। यो पोइन्ट सम्झिनुहोस्। यो हेर्नु त ज्ञान गुणको कुरा छ क्या, इक्जाम त आफ्नो ठाउँमा छ, इक्जामको लागि प्रिपेयर त हुँदै हुनुहुन्छ, सँगसँगै तपाईँको चाहिँ के पनि बढाइराखेको छ, जिके जनरल नलेज पनि इम्प्रुभ भइरहेछ भिडियोमा है। भिडियो राम्रो लाग्दैछ भने लाइक गर्न नबिर्सिनुहोस्। मैले बारम्बार भनिरहेको छु, तपाईँलाई केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोस् र अझै सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब बटनमा थिचिहाल्नुहोस्। तल रेड कलरको बटन देखिराख्नु भएको छ होला, त्यो बटनमा थिच्नुहोस्। यदि तपाईँले थिचिसक्नु भएको छ भने ग्रे कलरको हुन्छ र नोटिफिकेसन आइराखोस् ज्ञानगुणको थाहा पाइराख्नको लागि चाहिँ त्यो बेल आइकनमा क्लिक गर्नु। अब म जान्छु अर्को पोइन्टमा। अर्को पोइन्टको कुरा गर्नु पर्दाखेरि according to the Nepal Constitution of 2072, what citizenship types have been made? नेपालको संविधान 2072 मा व्यवस्था गरिएको नागरिकताका प्रकारहरू के के हुन्? हेर्नुहोस् है, चारवटा प्रकार, फोर टाइप्स सम्झिनुहोस्, फोर टाइप्स है। अब तीहरू के के हुन् त? जस्तै सबभन्दा फर्स्टमा भन्छ सिटिजनसिप बाई डिसेन्ट, वंशजको आधारमा। हेर्नुहोस्, अब जति पनि तपाईँ हामीले नागरिकता पाएको छौँ नि त्यो वंशजको आधारमा, हाम्रो पुर्खाहरू चाहिँ अब पहिलेदेखि यहीँ बसिराख्नु भएको छ, यहीँनिर जन्मियौँ हामी पनि, त्यो बेसमा हामीले नागरिकता पाएका छौँ, त्यो भनेको वंशजको आधारको नागरिकता भयो, सिटिजनसिप बाई डिसेन्ट भनेर भन्छ त्यस्तोलाई। अर्को भन्छ नेचुरलाइज्ड सिटिजनसिप, अङ्गीकृत आधारमा।
कोही विदेशी पहिला नेपालमा नबसेको, बाहिर बसेको मान्छे नेपालमा आएर बस्यो र उसले यहाँ बसेर कामहरू गर्यो, सरकारलाई ट्याक्सहरू तिर्दै गयो र पछि नेपाल सरकारले उसलाई नागरिकता दियो भने त्यस्तो नागरिकतालाई चाहिँ अङ्गीकृत नागरिकता भनिन्छ, नेचुरलाइज्ड। हेर्नुहोस्, नेचुरल होइन कि नेचुरलाइज्ड सिटिजनसिप। त्यस्तै अर्को भन्छ अनररी सिटिजनसिप, सम्मानार्थ आधारमा। जस्तै कोही अलि दिग्गज व्यक्तिहरू नेपालले चाहिँ सम्मानको लागि, जस्तै अब कोही साइन्टिस्ट होला, कोही नोबल पुरस्कार प्राप्त व्यक्ति होला, अलि विद्वान खालको व्यक्तिलाई चाहिँ नेपालमा नबसिकन, ऊ नेपालमा बस्नु पर्दैन, नबसिकनै नेपाल सरकारले चाहिँ ल तपाईँलाई हामी सम्मानार्थक नागरिकता दिन्छौँ भन्ने पनि संविधानमा छ, त्यो दिन पाउँछ। त्यस्तो नागरिकतालाई भन्छौँ हामी अनररी सिटिजनसिप, ठिक छ। अब अर्को छ citizen for non resident Nepali, गैर आवासीय नेपाली आधारमा। जस्तै अहिलेको परिस्थितिमा हेर्ने हो भनेदेखि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू थुप्रो विदेशमा हुनुहुन्छ, उहाँकै चाहिँ सिटिजनसिप लिइसक्नु भएको छ, उहाँहरूले हाम्रो वंशजको सिटिजन त्यागिसक्नु भएको छ। अब उहाँहरूले चाहिँ नेपालको सिटिजन चाहियो, अब हामीलाई नेपाली हुनेको एउटा आधार चाहियो भन्नको लागि नेपालको संविधान भनौँ, नेपालको संविधानले के व्यवस्था गरेको छ त, त्यस्तो खालको नागरिकलाई चाहिँ हामी गैर आवासीय नेपाली नागरिकता प्रदान गर्छौँ, citizenship for non resident Nepali भनेर भन्छ कि इङ्ग्लिसमा चाहिँ, त्यो नागरिकता प्रदान गर्छौँ भन्ने कुरा चाहिँ संविधानमा उल्लेख छ। त्यसको बेसमा चाहिँ हाम्रो नागरिकताहरू दिइराखेको छ। अब हेर्नुहोस् है, यो नागरिकताहरूमा सबभन्दा भ्यालुएबल नागरिकता भनेको वंशज, यो तपाईँहरूलाई थाहा नै छ होला, वंशजको नागरिकता। यदि वंशजको नागरिकता छैन भने त्यो व्यक्ति राष्ट्रपति हुन सक्दैन, त्यो कुरा सम्झिराख्नुहोस्, त्यो पोइन्ट थाहा पाइराख्नुहोस्। र अब यो भिडियो अलि लामो हुँदै गयो, धेरै लामो भइराखेको छ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो होला। यसको हामी अर्को पार्ट, अर्को भिडियो हेर्नुहोस् है, फेरि अर्को भिडियो यो पछाडि छ, अर्को भिडियो हेर्नुहोस्। यो भिडियो चाहिँ धेरै लामो बनाएपछि चाहिँ अल्छी लाग्छ भनेर म यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदैछु। लाइक गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गर्नुहोस्, तल कमेन्टमा गएर यो भिडियोसँग रिलेटेडको केही जिज्ञासाहरू छ, तपाईँहरूलाई यो भिडियोको चाहिँ क्वेसन एन्सर सिरिज चाहिएको छ, अथवा यो पछाडि तपाईँलाई कस्तो खालको भिडियो चाहिँ हामीले बनाइदिए हुन्छ भन्ने लाग्छ, त्यो तल गएर स्क्रल गर्नुहोस्, लास्टमा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी ज्ञानगुणको कुरा तपाईँहरूको अगाडि ल्याइराख्छौँ। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। अर्को भिडियो हेर्नुहोला, अर्को भिडियो अपलोड भइहाल्छ, यो पछाडि तपाईँले गएर हेर्न सक्नुहुन्छ। अर्को भिडियो हेर्न नछुट्याउनु होला। हस् त, धन्यवाद।